सम्माननीय प्रधानमन्त्रीज्यू कुलपतिले जुन हिसाबले सार्वजनिक अभिव्यक्तिहरू दिनुभयो त्यसको कुनै पनि त्यहाँ चाहिँ देखिएन, त्यो अभिव्यक्तिको मेल काहीँ पनि भएन। एउटा कुरा उहाँले मेरिटोक्रेसीलाई अपनाउँछु भन्नुभयो, त्यो मेरिटोक्रेसी पनि देखिएन। किन देखिएन भन्दा एक नम्बरको नभएर दुई नम्बरकोलाई हामीले बनायौँ भनेपछि मेरिटोक्रेसीको परिभाषा अब कसले गर्ने?
र तीनजना मान्छेको चाहिँ नि नाम सिफारिस गरिसकेपछि एकजना रोज्ने अधिकार कुलपतिज्यूमा छ।
विद्या मान्यज्यूले मभन्दा पहिले केही कुरा राख्छु भन्नुभएको छ।
खास गरी आज मान्य मन्त्रीज्यूको उपस्थिति भएको कारणले पनि केही कुरा चाहिँ भन्न पर्ने आवश्यकता बोध गरेँ, त्यसकारण म धेरै भन्दिनँ, थोरै मात्रै। मैले एउटा कुरा के बुझिरहेको छु भने खास गरी सरकारले विश्वविद्यालय कस्तो बनाउने भन्ने अवधारणा अलि स्पष्ट भएन भन्ने लाग्छ। हामीले विश्वविद्यालयको स्वायत्ततामाथि हस्तक्षेप गर्न खोजेको हौँ वा विश्वविद्यालयलाई प्राज्ञिक हिसाबले सञ्चालन गर्ने एउटा चाहिँ बोध गरेर अगाडि बढ्न खोजेका हौँ। यसको बारेमा एउटा स्पष्टता अब मन्त्रालयले बनाउनुपर्छ भन्ने लाग्छ मलाई। किन भन्दा त्रिभुवन विश्वविद्यालयको बारेमा खास गरी सम्माननीय प्रधानमन्त्रीज्यू कुलपतिले जुन हिसाबले सार्वजनिक अभिव्यक्तिहरू दिनुभयो त्यसको कुनै पनि त्यहाँ चाहिँ देखिएन, त्यो अभिव्यक्तिको मेल काहीँ पनि भएन। त्यो किन मैले भनिरहेको छु भन्दा एउटा कुरा उहाँले मेरिटोक्रेसीलाई अपनाउँछु भन्नुभयो, त्यो मेरिटोक्रेसी पनि देखिएन। किन देखिएन भन्दा एक नम्बरको नभएर दुई नम्बरकोलाई हामीले बनायौँ भनेपछि मेरिटोक्रेसीको परिभाषा अब कसले गर्ने, पहिलो प्रश्न मेरो। दोस्रो चाहिँ के हो भन्दा विश्वविद्यालय कस्तो बनाउने भन्ने कुरा चाहिँ विश्वविद्यालयको आफ्नो ऐन छ, त्यो स्वायत्त छ, स्वशासित छ, त्यो ऐनको आधारमा चल्न सक्छ भने एकातिर हामी भन्ने, अर्कोतिर प्राज्ञिक मर्यादालाई कायम नगर्ने गरी हामी अगाडि बढ्दा विश्वविद्यालय साँच्चीको विश्वविद्यालय बन्न सक्छ कि सक्दैन। आज जुन अविश्वास समाजमा निर्माण भइरहेछ, विश्वविद्यालयहरू शिक्षा क्षेत्रले एउटा जुन आशा विश्वास जगाउनु पर्थ्यो त्यो जगाउन सक्ने स्थिति बनाएको छैन र पूर्ण रूपमा राजनीतिको हस्तक्षेप छ भन्ने एउटा भाष्य निर्माण भइरहेछ। त्यो भाष्यलाई बदल्ने हो भने हामीले त हाम्रा व्यवहारहरू बदल्नुपर्छ होला नि। हो, त्यो व्यवहार बदल्न हामी कहिले सक्छौँ, कसरी सक्छौँ, त्यो कुरा कसले बनाउने, मन्त्रालयले बनाउने हो कि कसले बनाउने हो? मान्य मन्त्रीज्यूसँग म यो जवाफ चाहन्छु। धन्यवाद।
निमित्त भिसीले दोस्रो पटक म्याद थपिएको निमित्त भिसीले 4 वर्षका लागि धेरै जस्ता नियुक्ति प्रक्रिया टुङ्ग्याएर गयो भने त्यो त राम्रो भएन यसले। आखिर तर जिम्मेवारी कसमा आउने भयो भन्दा माननीय मन्त्रीज्यूलाई आउने भयो, त्यो गर्ने तलका हुन्छन् भनेपछि यस कुरालाई पनि ध्यानमा राखेर हामीले फेरि पनि समितिका तर्फबाट माननीय मन्त्रीज्यूलाई के राख्नुपर्ने हो, माननीय मन्त्रीज्यूलाई केही कुरा राख्नका लागि यो विषय आजको त्यो उसभित्र त हामीले नराख्दा पनि मान्यज्यूले उठाएका कुरामा आफ्ना केही धारणा राख्नका लागि मान्य मन्त्रीज्यूलाई समय उपलब्ध गराउँछु।
यो भिसी छनौटको कुरा सँग जोडिएर अब सभापतिज्यूसँग मैले सवाल जवाब गर्न खोजे होइन, क्षमा पाऊँ। सभापतिले समस्या नआउने गरी काम गर्नु पर्यो भन्नुभयो, यस्तो चाहिँ कसैको कार्यकालमा पनि त्यो सम्भव हुँदैन। समस्याको अन्त हुनु भनेको प्रगतिको अन्त हुनु हो। समस्या एउटा हल हुन्छ, अर्को खालको समस्या आइ नै हाल्छ। त्यसकारण यो समिति नै हो जहाँ समस्याहरू आउनुपर्छ र समाधानका निम्ति यहाँहरूले मलाई मार्गदर्शन गर्नुपर्छ। त्यो समस्यालाई समाधान गर्ने कुरा चाहिँ मन्त्रालयको तर्फबाट तदारुकताका साथ काम गरिन्छ, मैले गर्छु। त्यो समस्या हल हुन्छ, फेरि अर्को समस्या त आइहाल्छ नि त। अब यो तपाईँलाई भिसी नियुक्तिको सन्दर्भमा हाम्रो ऐनको व्यवस्था मैले यहाँ समितिलाई निवेदन गरिसकेको छु, निकै चाहिँ नि खुकुलो खालको छ, खुकुलो खालको छ। त्यो चाहिँ नि कुलपतिको विवेक र सर्च कमिटीको विवेकमा चाहिँ नि आधारित हुने किसिमको छ। त्यो कानुनले कुनै पनि स्पष्ट चाहिँ नि तपाईँको चाहिँ तोकेको कार्यविधि चाहिँ छैन, आफ्नो कार्यविधि आफै बनाउन सक्ने छ। र तीनजना मान्छेको चाहिँ नि नाम सिफारिस गरिसकेपछि एकजना रोज्ने अधिकार कुलपतिज्यूमा छ। विगतको हाम्रो चाहिँ अभ्यास कस्तो पनि रहेछ भन्दाखेरि सर्च कमिटी नै नबनाइकन त्यतिकै चाहिँ नि नियुक्ति चाहिँ कुलपतिज्यूको कार्यालयमा नियुक्ति पत्र लेखेर दिएको पनि अभ्यासहरू सुन्न पाइएको छ। तर त्यस्तो अभ्यासहरूलाई चाहिँ अब छोड्दै जान पर्छ र व्यवस्थित गर्दै जानुपर्छ अब चाहिँ प्रक्रियागत हिसाबले भन्ने सोचका साथमा प्रधानमन्त्रीज्यूले चाहिँ जुन खुला प्रतिस्पर्धाको कुरा चाहिँ राख्नुभयो, मेरिटोक्रेसीको कुरा पनि राख्नुभयो, त्यसै अनुरूप कुलपतिज्यूको त्यो अभिव्यक्ति आइसकेपछि मन्त्रालयले चाहिँ बिल्कुल ट्रान्सपरेन्ट वेमा, बिल्कुल तपाईँलाई प्रतिस्पर्धात्मक हिसाबले, निष्पक्ष हिसाबले तीनजना मान्छे मेरिटोक्रेसीकै आधारमा छानिएको, उहाँहरू चाहिँ नि अङ्कमा चाहिँ नि अलिकति तलमाथि परे तापनि त्यो चाहिँ उहाँहरू चाहिँ एकदम उन्नाय चाहिँ के छ भन्दाखेरि आन्का तानै चाहिँ अन्तर भन्ने जस्तो मलाई लाग्दैन। र कुलपतिज्यूले जुन चाहिँ निर्णय गर्नुभएको छ त्यो बिल्कुल कानुन सम्मत र एउटा व्यवहार कुशलताको हिसाबले पनि त्यो उपयुक्तै भन्ने मलाई लागेको छ। किन भन्दाखेरि अब त्रिभुवन विश्वविद्यालय जस्तो चुनौतीपूर्ण ठाउँमा यद्यपि एक नम्बरमा चाहिँ नि चित्रबहादुर बुढाथोकी हुनुभए तापनि दुई नम्बरमा रहनु भएको केशरजङ बरालजी चाहिँ नि पहिले पनि पोखरा विश्वविद्यालयको उपकुलपति भइसकेको मात्रै होइन, त्यहाँ उहाँको चाहिँ ट्र्याक रेकर्ड हेर्दाखेरि त्यो विश्वविद्यालयमा उहाँले चाहिँ निकै ठुलो कन्ट्रिब्युसन गर्नुभएको रहेछ। म आफै पनि चाहिँ पोखरा विश्वविद्यालयको कन्भोकेसनमा दीक्षान्त समारोहमा सहभागी हुन जाँदाखेरि मैले बुझेँ उहाँले पोखरा विश्वविद्यालयमा के कस्ता चाहिँ नि योगदानहरू गर्नुभएको थियो त भन्दाखेरि सबैको मुखबाट मैले प्रशंसा नै पाएँ। र त्यो समेतलाई ध्यानमा राखेर त्रिभुवन विश्वविद्यालयका वर्तमान चुनौतीहरूलाई सामना गर्न उहाँको त्यो अनुभव पनि काम लाग्छ भन्ने ठानेर सम्भवतः कुलपतिज्यूले चाहिँ उहाँलाई नियुक्त गर्नुभएको छ। र अब हामीले चाहिँ समयक्रममा हेर्नुपर्छ कि उहाँले आफ्नो कार्यकुशलता चाहिँ लाई त्रिभुवन विश्वविद्यालयको उन्नयन प्रगतिको निम्ति, त्यहाँ विद्यमान समस्याहरू हल गर्नको निम्ति कति प्रयोग गर्न सक्नुहुन्छ। एउटा भिसीले मात्रै सबै कुरा गर्ने पनि होइन, त्यसको निम्ति एउटा टिम चाहिन्छ। र मूलतः अहिले चाहिँ नि विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बढी भयो भन्ने जुन गुनासो छ, त्यो गुनासो मेट्नका निम्ति सबै राजनीतिक दलहरूले पनि प्रतिबद्धता जाहेर गर्नुपर्ने र व्यवहारमा वास्तवमा चाहिँ एउटा फेयर ग्राउन्ड तयार गरिदिनु पर्ने, एउटा राजनीतिक हस्तक्षेप नहुने किसिमबाट चाहिँ वातावरण तयार गरिदिनु पर्ने आवश्यकता अवस्था छ। अब सरकारमा सहभागी भएका दलहरूले त त्यो गर्नै पर्छ, शिक्षा मन्त्रीले त त्यो गर्नै पर्छ, हैन। आफ्नो चाहिँ एउटा प्रत्यक्ष जिम्मेदारी पनि हो, नैतिक जिम्मेदारी पनि हो। त्यो कुराको निम्ति म आफू प्रतिबद्ध नै छु। समिति समक्ष मैले प्रतिबद्धता जाहेर पनि गर्नुपर्छ। त्यसकारण त्रिभुवन विश्वविद्यालयको सन्दर्भमा मेरो विचारमा समितिले, मान्यज्यूहरूले हामीलाई प्रशंसा गर्न पर्ने हो, किनभने इतिहासमा पहिलो पटक हामीले चाहिँ यो ढङ्गले, प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ छनौट गर्ने कोसिस गरेका छौँ। अब काम गर्दा कमी त हुन्छ, कमी रहन सक्छ, काम गर्ने मान्छेको अलिअलि गल्ती त्रुटि रहन सक्छ, कमीहरू रहन सक्छन्, तिनलाई आगामी दिनमा चाहिँ सुधार्दै अझै परिमार्जन गर्दै लिएर जानुपर्छ। त्यसका मानदण्डहरूको सवालमा पनि मान्यज्यूहरूका पनि रायहरू आएका थिए, सार्वजनिक रायहरू पनि आएका थिए। त्यसबारेमा पनि हामीले मन्त्रालयमा गम्भीरतापूर्वक छलफल गऱ्यौँ। तर पहिलो पटक हामीले काम गर्न थालेको र त्यो खुला प्रतिस्पर्धा भनेको चाहिँ करिब करिब त्यो लोकसेवा आयोग नै स्थापना गर्नुपर्ने जस्तो, लोकसेवा आयोगकै जस्तो चाहिँ साधन स्रोत चाहिँ सहित चाहिँ काम गर्नुपर्ने जस्तो खालको स्थिति चाहिँ मन्त्रालयले तत्काल गर्न सक्ने अवस्था नरहेको, साधन स्रोतहरूको सीमा र अझै समयको दबाब पनि सभापतिज्यूले राख्नुभएको जस्तो अलिकन ढिलो भएकै हो, छनौटमा अलिकन ढिलो भएकै हो। यसको जिम्मेवारी मैले लिनुपर्छ शिक्षा मन्त्रीको रूपमा। त्यो चाहिँ के भने नियतवश भएको होइन, त्यो चाहिँ अब म बिरामी भएँ, अपरेसन गर्नु पर्यो, 1.5 महिना मैले चाहिँ सुतेर बस्नु पर्यो, ओछ्यानमा बसेर यो चाहिँ प्रतिस्पर्धाको काम गराउन सकिने अवस्था हुने थिएन, जसले गर्दाखेरि अलिकति ढिलो भएको छ। त्यसको जिम्मेदारी बिल्कुल मैले लिनुपर्छ। तर ढिलो भए तापनि कार्य सम्पन्न भएको छ र सुसम्पन्न भएको छ। त्यसकारण शिक्षा मन्त्रालय चाहिँ मान्य सदस्यज्यूहरूबाट प्रशंसाको चाहिँ अपेक्षा राख्छ। यसपछि अब यो चाहिँ अध्यक्षताको चाहिँ भिन्नता हुने बित्तिकै अङ्कभारमा चाहिँ नि मूल्याङ्कनको अङ्कभारमा चाहिँ धेरै ठुलो अन्तर आयो भन्ने कुरा सभापतिज्यूले जुन जिज्ञासा राख्नु भएको छ, मैले भन्नै पर्छ। त्यसै कारण अहिले त्यसको चाहिँ मूल्याङ्कन प्रक्रियालाई चाहिँ रोकिएको छ र आज मात्रै मलाई कुलपतिज्यूले अब शिक्षा मन्त्रीज्यूले चाहिँ पनि सहयोग पुर्याउनु पर्यो, ध्यान दिनु पर्यो, त्यसलाई चाहिँ नि एउटा सर्वमान्य बनाउने दिशामा चाहिँ नि लग्नको लागि भनेर आज मात्रै मलाई निर्देशन भएको छ। र मैले स्वाभाविक हिसाबले त्यो सर्च कमिटीका अध्यक्ष र सदस्यहरूसँग बसेर मैले चाहिँ छलफल गरेर त्यसलाई युक्तिसङ्गत बनाउने कुरा चाहिँ गर्ने वचनबद्धता पनि समिति समक्ष चाहिँ प्रकट गर्दछु।